बाह्र गाउँ मलाई डेब्यू गराउनको लागि बनाइएको चलचित्र होइन। तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ बाह्र गाउँमा पहिला नितान्त विराज भट्टको फिल्म थियो। बुवा मात्रै हुनुहुन्थ्यो, स्क्रिप्ट प्रोसेसमा थियो, स्क्रिप्ट लेख्दै हुनुहुन्थ्यो, स्क्रिप्ट लेख्दै हुनुहुन्थ्यो र लेख्दा लेख्दै लेख्दा लेख्दै उहाँले के भन्नुभयो एक दिन भनेपछि, एउटा क्यारेक्टर आएको छ है, गर्छस् त भन्नुभयो कि त गर भन्नुभयो। मैले नाइ भन्ने कुरै छैन, हुन्छ बुवा गर्छु भन्नुभयो। त्यसपछि त्यो एउटा क्यारेक्टर सुरुमा एउटा एक्सन सिन थियो।
तपाईँ त्यो टाइममा चाहिँ मुम्बई हुनुहुन्थ्यो?
मुम्बईमा थिएँ। उहाँले भनेपछि चाहिँ it was just an action scene, एउटा एक्सन सिन मात्रै थियो मेरो पहिला। अनि पछि उहाँले थप्दै जानुभयो, थप्दै जानुभयो, त्यो क्यारेक्टरमा वर्क गर्दै गर्नुभयो। अनि भन्नुभयो, होइन यार, एउटा फाइट मात्रै मजा आएन, थप्नुपर्छ यसमा। उहाँले जे भन्यो त्यही मान्नु पऱ्यो होइन। अनि उहाँले त्यो एड गर्दै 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 गएपछि चाहिँ त्यो एउटा कम्प्लिट एउटा क्यारेक्टर बन्न पुग्यो। र त्यही भएर बाह्र गाउँमा जति राम्रो मेरो रोल छ, मान्छेलाई लाग्न सक्छ कि विराज भट्टले आफ्नो छोरासँग एउटा एक्सटेन्डेड क्यामियो गरिदिएको होला। It's not an extended cameo.